Hello everyone, good morning and namaste. Welcome back to another video. र यहाँनिर अङ्कल आन्टीलाई भेट्न आएको, हिजो राति आइपुगेको थियो हामी। अनि त्यही मौका पारेर अनि अहिले अब भोलि हामी फर्किहाल्छौँ नि त। अनि आज चाहिँ हामी त्यही समुद्रतिर यसो हेर्न जाँदैछौँ, मिलिहाल्यो भने नुहाउँछौँ पनि। यहाँ चाहिँ एकदम गर्मी रहेछ कि फेरि 26, अहिले दिउँसोतिर त लगभग 30-31 हाम्रो नेपालको जस्तै हुने रहेछ कि तापक्रम, गर्मीमा गर्मी नै हुँदो रहेछ। अनि ठ्याक्क अनि हामी ठ्याक्क घरबाट यसो निस्किँदा चाहिँ यहाँ मुनि ठ्याक्क हाम्रो नेपालको जस्तो उयो रहेछ कि, यस्तो हेर्नु न खोला के खोला, ठ्याक्कै यो मुनि यसरी खोला रहेछ कि, यस्तो हेर्नु है, यो खोला हेर्नु त त्यहाँ, यस्तो खोला के। ए उता माथि माथि चाहिँ मान्छेहरू नुहाउँदा, यहाँ चाहिँ यस्तो बगेको सानो सानो कुलोहरू छ, उता माथि चाहिँ नुहाउने न गहिरो गहिरो रहेछ कि। यहाँ चाहिँ यस्तो यस्तो हामी यस्तो चढेर जाँदैछौँ, यस्तो यस्तो चढ्छौँ कि। Alright guys, हामी चाहिँ अब ठ्याक्कै यो ठाउँमा आइपुग्यो होइन स्पोटमा। अब यहाँको मेन इन्ट्रान्स चाहिँ यस्तो रहेछ कि, यसरी पिया होटेल। अनि यहाँ चाहिँ अब हामी उत्रेको चाहिँ अघि यहीँनिर हो। यहाँको ठाउँ चाहिँ स्ट्रिटहरू यस्तो टाइपको, यस्तै बसमा आएर अघि हामी यहीँ साइडमा उत्रेको। अनि उत्रिने बित्तिकै यहाँ चाहिँ इन्ट्रान्स अब यसरी छिर्ने, यो चाहिँ मेन ढोका भनौँ न यहाँको। देखिसक्यो अब ढुङ्गाहरू देखिसक्यो होइन। यहाँ होटल पनि रहेछ यस्तो पिया होटेल भन्ने। यहाँ चाहिँ अगाडि समुद्र ढुङ्गा, वाउ दामी छ ल ठाउँ। तर यहाँ चाहिँ एकदम गर्मी रहेछ, गर्मीले चाहिँ एकदम पोलिने रहेछ कि यहाँनिर। स्पोटहरू बस्ने रहेछ। अब यहाँ स्पोटमा बस्न चाहिँ यिनीहरूले पैसा अभियसली मागिहाल्छ। यहाँ बार्गेनिङ गर्दैछ। यस्तो यस्तो स्पोटमा बसेर अब कोही कोही होइन फ्यामिली अब खाँदैछन्, कोही भिडियो गर्दैछन्, कोही खाँदैछन्, कोही भिडियो गर्दैछन्, फ्यामिली आउँदैछन्। ए हामी यहाँनिर सोध्दैछौँ कतिजना हो भनेर, दुईजना। अब दुईजना अनुसारले अब उनीहरूले सिट दिने होला नि त हामीलाई। ल हामी चाहिँ अब फाइनली यहाँनिर छिरिसक्यो भित्र है। यस्तो छन्। अब बार्गेनिङ गर्दा चाहिँ अलिकति सानो अब यहीँको भाषा बोल्नुपर्छ नि त। अब आफ्नो यहाँ अब हाम्रो नेपाली भाषा बोल्यो भने फेरि चार्ज एक्स्ट्रा चार्ज लिइहाल्छ होइन, फरेनर चार्ज हानिदिइहाल्छ नि त। अनि हामीले चाहिँ अब यो डुङ्गा चढेर ऊ त्यहाँ पारी जानलाई, अब त्यो पनि अब हेरी हेरी रहेछ कि यहाँ पनि अब कतिको डिस्टेन्समा जाने, अब एक घन्टा जाने होइन, एक घन्टा टाढा गएर यहाँबाट चाहिँ पारी जानलाई 15 मिनट लाग्ने रहेछ। हामीले चाहिँ त्यो लिन्छ होला 15 मिनट जति टाढा। अब एक घन्टा टाढा, एक घन्टा चढेर अलिक अलिक टाढा जानलाई चाहिँ अलिकति महँगो पर्ने रहेछ। अनि हामी त्यो चाहिँ लिएनौँ, यहीँ नजिकै लिन्छौँ। 15 मिनटको उयसमा 15 मिनटको टाइम लाग्ने डुङ्गा चढ्छौँ हामी। त्यो चाहिँ यहाँ पारी उयो डाँडा देखिरहनु भएको छ नि, यो चाहिँ होइन उतापट्टिको हो, त्यहाँ चाहिँ चढ्ने भयो। अन्त यसरी बसेर अब फ्यामिलीहरू कोही खाएको छन्, कोही बसेका छन् होइन। गयो भने चाहिँ एकदम राम्रो पनि छ अरे, अनि ढुङ्गाहरू पनि छ अरे, नुहाउने ठाउँहरू। त्यो चाहिँ स्पोर्ट्स प्रायः हरेक समुद्रमा चाहिँ त्यस्तै एउटा हुन्छ कि एउटा ठाउँबाट अर्को स्पटमा गएर नुहाउने होइन, अनि फोटोसोटो खिच्ने एउटा स्पोट बनाइदिएको हुन्छ कि। त्यस्तै अब हामी यहाँबाट चढेर 15 मिनटको यो पार गरेर जाँदैछौँ। राइट, अब हामी चाहिँ फिल्डमा आइसक्यो होइन। यसरी हाफ प्यान्ट पनि लगाएर आइसक्यो मैले चाहिँ होइन। चुप लगाएर बसेको चाहिँ यहाँको भाषा बोलेको छैन नि त, फेरि स्ल्याङले ठ्याक्कै यिनीहरू थाहा पाइहाल्छ कि। अब जाने नजाने थाहा छैन, यहीँ यसरी अब यत्तिकै छेउछेउमा आएर चाहिँ पानी खेल्दैछु। अघि भर्खर 10जना जति ग्रुप ऊ त्यहाँनिर जाँदैछ यस्तै डुङ्गा चढेर ऊ त्यहाँनिर। ए यहाँनिर डुङ्गा देखिन्छ भने अघि उनीहरू यहीँ उनीहरूको अब लगभग एउटा फ्यामिली थियो होला नि त। हामी त दुईजना मात्र आएको, अनि फेरि अब मान्छे ग्रुप बनाएर यस्तो चढेर अनि त्यो पारी गएर खेल्ने ठाउँ, नुहाउने ठाउँ, त्यस्तो यहाँ उनीहरूको अब आफ्नो एउटा हुन्छ नि त, कोही कोही खेलाउने, कोही के गर्ने, एउटा होटेलमा बसेर अब उनीहरूको होटेल अनुसारले होइन, त्यो प्याकेज अनुसारले फलो गर्छ नि त। तर साइड साइडमा त यसरी मान्छेहरू चाहिँ बसिरहेको रहेछ क्या। साबा काकाला, साबा काकाला। ए ल, प्राइस चाहिँ अब मिलाएर डिस्काउन्ट गरे जस्तो, कम गरे जस्तो हामी जाँदैछौँ। अब मिलाइदिइहाल्छ नि, अब कहाँ फरेनर जस्तो प्राइस लिएर हुन्छ, लोकललाई त अब लोकलको प्राइस दिनु परिहाल्यो नि होइन, प्रायोरिटी त लोकललाई हुनु परिहाल्यो नि। अब यिनीहरूले मानेछ फाइनली। अब हामी जाँदैछौँ त्यसमै। अब हामी चाहिँ भित्र बसिसक्यौँ होइन, एकदम आँखा पनि पोल्यो घामले।
कति घन्टा त्यहाँ ढुङ्गाउने हो त्यहाँ राख्छ कि यिनीहरूले। अनि पछि अब यिनीहरूको टाइम सकेपछि अनि त्यतिखेर पिकअप ड्रप अप र त्यतिखेर पुऱ्याएर अनि ड्रप फेरि अनि बिहान जाने भने बिहान पुऱ्याइदिन्छ होइन, अनि फेरि लिन जान्छ कि। अब हुन्छ नि उनीहरूको टाइमले हुन्छ कि, जस्तै कि 1 बजी गयो भने कति कति घन्टाको टाइम, अब 3 घन्टाको टाइम 4 बजीसम्म होइन, 5 बजीसम्म हेरेर हुन्छ, आफ्नो टाइम हेरेर हुन्छ। अब कस्तो अनुसारले उनीहरूले प्याकेज दिएको हुन्छ त्यही अनुसारले हुन्छ। अब हामी यहीँ नजिकै हो नि त घर, अङ्कल आन्टीको घरमा आएको, त्यही भएर हामीले होटल कहीँ पनि बसेन, हाम्रो प्याकेज थिएन, यहीँ थियो अनि नजिक पनि थियो। एउटा बस चढेर आएको घर लगभग बस चढेर 10 मिनटको बाटो घर पुगिहाल्छ मललाई। त्यही भएर हामीले होटल कहीँ बसेर यस्तै स्पोटमा आयो। अनि यस्तै अब ढुङ्गा थियो, अनि यत्तिकै पारी जानु लाग्यो।
Bersih lah situ. Jalan aja orang abang itu nah, masuk dalam.
ए यहाँ यो ढुङ्गामा आएको हामी त्यहाँनिर। अनि यसले भनेको चाहिँ होइन, हामीलाई नुहाउनु मन छ भने चाहिँ त्यो ढुङ्गाको नजिक नजिक जानु अरे। स्पोटहरू देखाइ यसरी बस्ने, यसरी बस्ने। अब यो स्पोटमा चाहिँ आएन है मैले। अब यहाँ पारी आएर यसो हेर्ने यो हेर्ने भने मात्रै हो, नत्र खासै फरक चाहिँ केही पनि भेटिनँ मैले। यसरी बस्ने, आमामामा कस्तो आमा। हुन त म पहिला पनि नुहाएको थिएँ, नुहाउनु चाहिँ त्यो पहिलोचोटि होइन, पहिला पनि नुहाएको थिएँ, तर यसो भने नि आफ्नो जाँदाखेरि आफै छिरिहाल्छ क्या पानी। हामी अब त्यहाँ मुनि अघि नुहाएर सक्यो, अनि यहाँनिर ढुङ्गाको छेउमा पनि अघि त्यो जुन डुङ्गा ल्याउने मान्छेहरूले भनेको थियो, दाइ यहाँ पनि गएर नुहाउनु, यहाँ पनि पानी सफा छ भन्ने। त्यहाँ छेउमा चाहिँ अलिकति माटो भएर कि धुलो धुलो रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो खालको ढुङ्गाहरू रहेछ क्या, यस्तो ढुङ्गाहरू हामीले ब्यागहरू यसरी राखेको छौँ। यहाँ यसरी ढुङ्गाहरू छ, अनि यो ढुङ्गा रहेछ होइन। अनि यहाँ चाहिँ अलिकति सफा रहेछ ढुङ्गा ढुङ्गा भएर। अनि यो ढुङ्गा चाहिँ यस्तो, यो ढुङ्गा चाहिँ पहिला पहिलाको हात्तीहरू क्या अरे, अब यसो हेर्दा पनि छ जस्तो पनि छ। हुन त पहिला पहिलाको अब यस्तो थियो नि त। अनि यता चाहिँ घरहरू रहेछ, यो काठको घरहरू यस्तो हरेक समुद्रमा हुन्छ। यो पहिला म मलेसिया बस्दा पनि मैले देखेको हो यस्तो घरहरू। यस्तो घरको छेउछेउमा दोकानहरू हुन्छन् होइन। अनि यहीँको अब मान्छेहरू कोही बिजनेस गर्ने, व्यापार गर्ने, माछा मारेर बिजनेस गर्नेहरू पनि हुन्छन् क्या। अलराइट गाइस, हामी नुहाएर पनि सक्यो, फोटोसोटो पनि खिच्यो, थकाइ पनि लाग्यो। नुहायो होला लगभग 2-3 घन्टा मजाले नुहायो। अब हामी उता पारी अब जहाँबाट आएको हामी त्यहीँ जाँदैछौँ। यहाँ हाम्रो डुङ्गा पनि आइसकेको छ यहाँनिर। अब हामी यहाँ गएर फोटोसोटो खिच्यौँ फेरि यो डुङ्गैबाट।
अनि हामी एक राउन्ड त्यहाँबाट हानेर फर्किन्छौँ होला। हामी अब डुङ्गामा चढिसकेका छौँ। छेउमा चाहिँ तातो होइन, अलिकति बिच बिचतिर पुगेपछि चाहिँ अलिकति चिसो हुने रहेछ कि पानी। त्यस्तो हो नि अब समुद्रको पानी है। छेउछेउमा चाहिँ अब त्यो माटो पनि हुन्छ नि त, त्यो माटोले गर्दा पनि तातो तातो हुन्छ। बिच बिचतिर चाहिँ अलिकति चिसो चिसै रहेछ कि। नुहायो जस मजाले। गाइस हामीले फोटोसोटो पनि खिचिसक्यो त्यहाँनिर होइन। अनि एकछिन फोटोसोटो खिच्यो, एकैछिन यसो राउन्ड हान्यो, अब फर्किँदैछौँ हामी। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दै जाँदैछु। 3 घन्टा पौडी खेलेँ, एकदम थकाइ लागेको छ होइन। अनि भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ छ भने च्यानलमा, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा